जुम्लातिरको घरहरू के यस्तो हुन्छ।
आउनु पर्यो, आउनु पर्यो, मेरो घर आउनु पर्यो, बस्नु पर्यो मजासँग है।
स्वागत छ हजुरहरूलाई एउटा न्यू एपिसोडमा। अहिले म छु कालीकोटको नागमामा। अनि जुन हजुरहरू यो नजारा देख्दै हुनुहुन्छ यो चाहिँ नागमा बजारको ऊ त्यतातिर चाहिँ नागमा बजार छ। अहिले चाहिँ हाम्रो एउटा सिरिज चल्दैछ जसमा चाहिँ म सुर्खेत, दैलेख, जुम्ला लगायत धेरै ठाउँहरूमा घुम्नेवाला छु। अनि यहाँनिर चाहिँ सिजा खोला पुल रहेछ होइन। अनि यहाँदेखि चाहिँ सिधै अगाडि गएपछि चाहिँ जुम्ला भेटिन्छ। अनि यतातिर गएपछि चाहिँ सिन्जा भइहाल्यो, रारा भइहाल्यो हजुरको, अनि मुगु भइहाल्यो, यो ठाउँहरू हुन्छ। अनि आज चाहिँ मेरो प्लान यही छ कि म चाहिँ मुगुतिर नै जान्छु। अनि यहाँनिर हजुरहरू हेर्न सक्नुहुन्छ होइन, पहिलाको समयमा पुल हुने थिएन नि, त्यो समयमा चाहिँ मान्छेहरू चाहिँ एक चाहिँ नदी पार गर्नुको लागि यो चिजको युज गर्थे होइन। यो चिजलाई के भन्छ मलाई यसको त नाम थाहा छैन, तर यहाँनिर चाहिँ केही यस्तो छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो जुन तल यो नदी छ नि, यो चाहिँ मुगुदेखि बगेर आउने कर्णाली नदी हो। अहिले चाहिँ म बिस्तारै हिँडेर माथितिर जाँदैछु होइन। कि पछाडिदेखि गाडी आउँछ भने चाहिँ म उहाँहरूसँग चाहिँ लिफ्ट मागेर अगाडि जाने कोसिस गर्नेछु। अनि हिजो चाहिँ के भएको थियो भनेपछि चाहिँ म चाहिँ मान्मामा थिएँ, मान्माको तलतिर होइन। अनि मलाई चाहिँ करिब 2-3 घन्टादेखि चाहिँ गाडी नै मिलेको थिएन। पछि एकजना ट्र्याक्टरवाला दाइ आउनुभयो, त्यसपछि चाहिँ उहाँले चाहिँ मलाई मान्माको जुन मेन सहर छ नि त्यहाँसम्म छोडिदिनु भयो। त्यो खानापिना खाएर चाहिँ म बिस्तारै अगाडितिर बढ्दै थिएँ होइन, कोही गाडी आउँछ कि भनेर हेर्दै थिएँ। त्यति बेला नै जुन दाइले चाहिँ मलाई तलदेखि मान्माको तलदेखि मान्मा बजारसम्म ल्याइदिनु भएको थियो नि ट्र्याक्टरमा, त्यही दाइ भेटिनु भयो। अनि उहाँले चाहिँ यहाँ नागमासम्म ल्याइदिनु भएको थियो। अनि उहाँ चाहिँ मुगुतिर जाँदै हुनुहुन्थ्यो क्या। अनि मेरो प्लान नि मुगु नै जाने थियो, तर अब आफ्नो फाइदाको लागि कसैलाई किन नोक्सान दिने, किन प्रब्लममा हाल्ने भनेर चाहिँ म गइनँ उहाँसँग चाहिँ। अब बिस्तारै म चाहिँ यहाँदेखि हिँड्दै अगाडि जान्छु। हिजो चाहिँ हामीहरू चाहिँ होटलमा नै रोकेका थियौँ। अनि त्यो होटलको चाहिँ के कस्तो रहेछ थाहा भएन होइन। हाम्रो टोटल बिल चाहिँ 800 रुपियाँ भएको थियो। अनि 500 चाहिँ मैले तिरेँ, अनि 300 चाहिँ त्यो ड्राइभरवाला दाइले तिर्नुभयो। हजुरहरू चाहिँ यहाँनिर यो गेट देख्दै हुनुहुन्छ, यहाँदेखि चाहिँ अब जुम्ला जिल्ला सुरु हुन्छ। जिल्ला प्रहरी कार्यालय जुम्ला सीमा क्षेत्र प्रारम्भ। अनि यहाँनिर यो लेखेको छ कि जुम्ला जिल्लामा आउनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। अनि यो चाहिँ गेट हो। अब यहाँदेखि चाहिँ हाम्रो कालीकोट यतातिर सिद्धिन्छ, अनि यहाँदेखि चाहिँ जुम्ला सुरु हुन्छ। म ऊ त्यहाँ परदेखि हिँडेर अहिले चाहिँ बाग बजार भन्ने ठाउँमा चाहिँ पुगेको छु। अनि जुन यतातिरको चाहिँ नजारा हेर्न सक्नुहुन्छ हजुरहरू चाहिँ के यस्तो छ। म चाहिँ अहिले यस्तो ठाउँमा पुगेको छु। अनि यहाँनिर चाहिँ एउटा पसल रहेछ, यहाँनिर चाहिँ त्यहाँ बज्यूसँग चाहिँ कुरा गर्दै थिएँ। अनि हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ के यस्तो ठाउँ छ। अनि जुन यो वाला रोड छ नि, यो कर्णाली राजमार्ग हो। अनि यहाँदेखि चाहिँ बाइचान्स गाडीहरू आउँदैछन् होइन, रोक्न नि लाग्छैन। अहिले चाहिँ म यहाँ हिमा गाउँपालिका भन्ने ठाउँमा चाहिँ पुगेको छु होइन। अनि यहाँसम्म चाहिँ एकजना दाइले चाहिँ बाइकमा मलाई छोडिदिनु भएको थियो। अगाडि चाहिँ म एउटा दोकानमा बसेको थिएँ होइन, त्यहाँनिर चाहिँ बुढी आमा हुनुहुन्थ्यो होइन, उहाँसँगै कुरा गर्दै बसेको थिएँ। करिब 1 देखि 1.5 घन्टासम्म चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्दै बसेँ। अनि अहिले चाहिँ म यतातिर पुगेको छु। अनि एउटा चाहिँ हजुरहरूले जुम्लाको ब्रिज देख्नुभयो होला, जसमा चाहिँ राजाको अरू मान्छेको चाहिँ चित्र बनाएको ऊ त्यहाँनिर चाहिँ एउटा ब्रिज छ होइन, त्यसमा त्यस्तै छ सायद। अनि यहाँनिर चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ जुम्लाको मोस्ट फेमस ब्रिज।
अनि यहाँदेखि चाहिँ केही यस्तो नजारा देख्न सकिन्छ, हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ। अनि जुन यो तलतिर नदी छ नि, यो नदी चाहिँ कर्णाली नदी हो। अनि यो घरको यतातिर चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्याउको रुखहरू नि छ। जुम्लामा चाहिँ एकदम स्वादिष्ट अनि एक नम्बरको चाहिँ स्याउ पाइन्छ होइन। जुम्लामा हुने भने चाहिँ कोदो भइहाल्यो, अनि मकै, धान, गहुँ सबै चिज हुन्छ होइन। अनि यतातिर चाहिँ जुन तलतिर चाहिँ यतातिर यो वाला फिल्डहरू छ नि, यो चाहिँ कोदोको फिल्ड हो। ऊ त्यहाँ मान्छेहरू चाहिँ केही सायद कोदोमा भएको चाहिँ त्यो घाँसहरू चाहिँ निकाल्दैछन्। अनि चाहिँ यहाँदेखि चाहिँ केही यस्तो देख्न सकिन्छ। अनि जुम्लामा चाहिँ यहाँको धेरैजसो मान्छेहरू चाहिँ पैदल नै यात्रा गर्ने गर्छन्, किन भनेपछि चाहिँ यताको रोड चाहिँ बिस्तारै बिस्तारै राम्रो बन्दैछ, तर जुन ट्रान्सपोर्टेसनको जुन कस्ट छ नि त्यो एकदमै महँगो छ क्या। यहाँको धेरैजसो मान्छेहरूले चाहिँ त्यो प्राइसलाई चाहिँ अफोर्ड गर्न सक्नुहुन्न। त्यही भएर चाहिँ उहाँहरू चाहिँ अब एउटा गाउँ जानुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ करिब एक ठाउँदेखि चाहिँ 3-4 किलोमिटर दूर। अब 3-4 किलोमिटरको दूरको लागि न त गाडी नै रोक्छ, अनि गाडी रोक्यो भने यति महँगो भन्छ कि उहाँहरूले चाहिँ जुन एक्सपेक्ट गरेको हुन्छ नि यति प्राइस हुनुपर्ने हो भने जति, त्योभन्दा चाहिँ एकदमै बढी हुन्छ होइन। त्यो भएर चाहिँ धेरैजसो मान्छेहरू चाहिँ यहाँको मान्छेहरू चाहिँ हिँडेर नै यात्रा गर्ने गर्छन्। अनि मेरो लिफ्ट मागेर यात्रा गर्नुको मेन मोटिभ चाहिँ के हो भनेपछि जुन डिफ्रेन्ट मान्छेहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट सोच हुन्छ होइन, त्यो सोचहरूलाई बुझ्ने, उनीहरूको कहानी बुझ्ने, मलाई अरू मान्छेको कहानी सुन्न चाहिँ एकदमै मनपर्छ। अनि एउटा लोकल एक्सपिरियन्स नै हुने भयो, जुन कुरा चाहिँ हाम्रो टिभीमा भयो अनि मोबाइलहरूमा भयो, जुन इन्टरनेटमा अभाइलेबल हुँदैन नि जुन कुराहरू, त्यो कुराहरू चाहिँ यहाँको लोकलहरूलाई थाहा हुन्छ। अनि त्यो कुराहरू जान्नको लागि मोस्ट इम्पोर्टेन्ट हुन्छ त्यो लोकलहरूसँग कुरा गर्नु। त्यही भएर चाहिँ म यसरी नै यात्रा गर्दैछु। अहिले चाहिँ पानी पर्न थालिसकेको छ होइन। अनि नजिकको जुन ठाउँ छ होइन, त्यो चाहिँ ऊ त्यहाँ परतिर छ, तर बादल चाहिँ पुरै खुलेको छ क्या। जस्ट हजुरहरू देख्नु अलिकति यतातिर चाहिँ ऊ छ होइन, यतातिर चाहिँ पुरै बादल खुलिएको छ, तर अलिकति सिमसिमे पानी पर्दैछ। यतातिर हेर्नु सक्नुहुन्छ हजुरहरू चाहिँ।
आए त ए हो, आउनु पर्यो, आउनु पर्यो, मेरो घर आउनु पर्यो, बस्नु पर्यो मजासँग है।
अहिले चाहिँ म बड्की गाउँभन्दा चाहिँ 1 देखि 2 किलोमिटर तल छु होइन। अनि यहाँसम्म चाहिँ मलाई एकजना दाइले छोडिदिनु भयो। उहाँको घर चाहिँ तराईतिर नै रहेछ होइन। अनि उहाँ चाहिँ यतातिर चाहिँ स्याउको बिजनेस चाहिँ गर्नु आउनु भएको रहेछ। अनि जुन स्याउ छ नि जुन यहाँको चाहिँ त्यो चाहिँ एक नम्बर क्वालिटीको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, सब चाहिँ अर्ग्यानिक हो भनेर बताउँदै हुनुहुन्थ्यो होइन। अनि उहाँसँग चाहिँ आएर एकदमै धेरै कुराहरू भयो भनौँ न। अनि यतातिर चाहिँ घट्ट छ। अनि अब चाहिँ म हजुरहरूलाई बताउँछु यो घट्ट चाहिँ कसरी चल्छ भनेर चाहिँ। पहिलाको समयमा मान्छेहरूको चाहिँ मिलहरू हुने गर्थेन, अहिलेसम्म पनि यो चाहिँ खासै मिलहरू चाहिँ पुगेको छैन। त्यही भएर चाहिँ मान्छेहरू चाहिँ जस्तै भयो कोदो, मकै उनीहरू चाहिँ पिस्नलाई चाहिँ या त जात्रो युज गर्थे, उनीहरू युज गर्थे घट्ट। अनि यहाँनिर चाहिँ तलतिर छ घट्ट, जुन हजुरहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ घट्ट छ। अब यो घट्ट चाहिँ कसरी चल्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउँछु है त। अगाडि हजुरहरू देख्दै हुनुहुन्छ यो नै हो पानी घट्ट। अब यो कसरी चल्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउँछु। यसमा सबभन्दा मेन इम्पोर्टेन्ट रोल हुन्छ पानीको। जुन हजुरहरू चाहिँ यतातिर चाहिँ मोटर चलेको जस्तो देख्दै हुनुहुन्छ, यही मोटरले चाहिँ गहुँहरूलाई चाहिँ पिस्ने काम गर्छ। अब यो चाहिँ कसरी पानीले चाहिँ चल्ने गर्छ भनेर चाहिँ म हजुरहरूलाई अलिकति माथि लगेर चाहिँ त्यहाँदेखि देखाउँछु। जुन यहाँदेखि जुन फ्रेस पानी आउँदैछ नि, यो पानी जान्छ यो नालीमा, अनि यहाँदेखि चाहिँ यो नाली सिधै कनेक्टेड हुन्छ त्यो भित्र। अनि घट्टोको भित्र चाहिँ के यस्तो हुन्छ। अनि जुन यो वाला माथिको छ नि डालो, अनि यहाँदेखि चाहिँ त्यो त्यसरी चाहिँ झर्छ होइन दानाहरू चाहिँ। अनि जुन माथिदेखि हजुरहरूले चाहिँ पानी देख्नु भएको थियो नि, त्यो चाहिँ पानी टच हुन्छ त्यहाँ तलको टर्बाइनमा, अनि त्यो चाहिँ सिधै यसरी घुम्छ अनि पिसिन्छ। हजुरहरू के पिस्न लाग्नु भयो? गहुँ हो? ए त्यो गहुँ हो? ए ल ल ल ल, हजुरहरूलाई डिस्टर्ब गर्दिनँ म।
केही डिस्टर्ब नै, के डिस्टर्ब होला?
हजुर पिस्नु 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 पिस्नु। अन्त कति सानो छ यो त।
सानो।
अनि घट्टको नजारा चाहिँ के यस्तो छ। यो चाहिँ घट्ट भइहाल्यो, पानी घट्ट। अनि यहाँदेखि चाहिँ खोला बगिरहेको छ। एक्चुली जुन घट्ट हुन्छ नि त्यो चाहिँ पानीको किनारनिर नै हुन्छ क्या जहिले नि। अनि यहाँदेखि चाहिँ पानी आउँदैछ नि, यही पानी जान्छ तल। अनि तलमा चाहिँ एउटा मोटर जस्तो टर्बाइन हुन्छ, त्यसमा चाहिँ लागेर चाहिँ यसरी घुम्छ। अनि जुन माथिको जुन जात्रो जस्तो चाहिँ ढुङ्गा हुन्छ नि, त्यो ढुङ्गाले चाहिँ त्यो गाउँहरूलाई चाहिँ पिसिन्छ होइन। अनि जुन बचेको पानी हुन्छ नि त्यो तलदेखि नै जान्छ। अनि यतातिरको चाहिँ केही यस्तो नजारा छ, हजुरहरू चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ नजारा चाहिँ। अनि यहाँदेखि चाहिँ हजुरहरू त्यो वाला देख्दै हुनुहुन्छ, त्यो नै हो बड्की गाउँ। एकजना दाइले चाहिँ मलाई यहाँसम्म छोडिदिनु भयो। अनि यो ठाउँको चाहिँ केही यस्तो नजारा छ। धेरै अगाडि जाँदै चाहिँ यतातिर चाहिँ के यस्तो गाउँ देखिया छ, घरहरू हेर्नु त। यतातिर जुम्लातिरको घरहरू के यस्तो हुन्छ। यहाँनिर चाहिँ पुरानो घरहरू रहेछ, हेर्नुहोस् त। जुम्लाको गाउँ यस्तो हुन्छ, हेर्नुहोस्। यतातिर के यस्तो गाउँ छ। म चाहिँ ऊ त्यहाँ परदेखि चाहिँ हिँड्दै यस्तो आएको होइन। अनि अहिले चाहिँ यतातिर छु म चाहिँ। अनि मेरो चाहिँ के थियो प्लान भनेपछि चाहिँ यो पहाड छ नि, यो पहाडको पछाडि एउटा गाउँ छ क्या, त्यो गाउँ घुम्न जाने। बट अहिलेको सिचुएसन हेर्ने हो भनेपछि चाहिँ त्यस्तो चाहिँ छैन, जान चाहिँ त्यत्तिको छैन, टाइम नै छैन होइन। त्यही भएर चाहिँ म सिन्जातिर लाग्दैछु। अनि यहाँदेखि चाहिँ सिन्जा भ्याली चाहिँ स्टार्ट भइसक्यो। जुन यो फाटहरू हजुरहरू देख्दै हुनुहुन्छ नि, योभन्दा नि फराकिलो फाटहरू चाहिँ सिन्जा भ्यालीतिर छ। अनि यो ठाउँमा पनि सायद मार्से धानको खेती हुन्छ। अहिले चाहिँ चिसो भएको कारणले चाहिँ मैले ज्याकेट स्याकेट लगाइसकेको छु होइन। अनि मेरो चाहिँ प्लान चाहिँ के छ भनेपछि चाहिँ यतै कतै डाँडातिर चाहिँ, अनि यतातिर चाहिँ डाँडातिर चाहिँ क्याम्प सेटअप गर्ने अनि क्याम्पमै बस्ने, एउटा न्यू एक्सपिरियन्स नै हुन्छ होइन। अनि यतातिरको केही यस्तो छ। अनि जुन यतातिर हजुरहरू देख्दै हुनुहुन्छ नि, यो सब जङ्गल हो। अहिले चाहिँ म माथितिर गएर आएको होइन। अनि त्यहाँ चाहिँ यहाँको लोकलहरू बसिराख्नु भएको रहेछ। अनि उहाँहरूसँग चाहिँ मैले कुरा गरेँ होइन, यहाँ बस्न मिल्छ कि मिल्दैन भनेर। अनि उहाँहरूले चाहिँ भन्नुभयो कि हुन्छ, बस्दा हुन्छ होइन, त्यस्तो केही प्रब्लम छैन, बाघ भालुहरू चाहिँ के के आउँदैन। अनि मेरो प्लान चाहिँ अब के छ भनेपछि चाहिँ यहाँदेखि चाहिँ तलतिर ठाउँ छ, त्यो ठाउँमा चाहिँ गएर चाहिँ म खानापिना खान्छु होइन। अनि त्यसपछि चाहिँ यहाँ आएर राति चाहिँ क्याम्पिङ गर्छु। किनकि यार यो एकचोटिको मात्र चान्स हो होइन, यस्तो होइन कि म होटलमा बस्न सक्दिनँ, त्यस्तो नि होइन, यो एकचोटिको मात्र चान्स हो। इफ मैले यो चान्स गुमाएँ भनेपछि सायद कहिल्यै फिर्ता आउँदैन होइन। अनि म यो चान्सलाई गुमाउन चाहन्न। अनि त्यहाँ जान्छु होइन, खानापिना खान्छु, त्यसपछि माथि आएर चाहिँ टक्क आफ्नो क्याम्प स्याम्प सेटअप गरेर फुल इन्जोय अनि यो भ्यू स्यु हेर्दै घुम्दै बस्छु। अहिले चाहिँ म यो ठाउँमा जाँदैछु होइन खाना खानुको लागि चाहिँ। अनि यतातिर चाहिँ जुन छ नि स्याउको बगानै बगान छ पुरै, हेर्नु त माथितिर यस्तो छ। अनि यता गएर चाहिँ म खाना खाएर आउँछु, त्यसपछि चाहिँ माथितिर क्याम्प। अनि आजको चाहिँ हाम्रो खाना चाहिँ के यस्तो रहेको छ। अहिले चाहिँ साँझको 6:30 भइसक्यो होइन। म चाहिँ त्यो बजारदेखि खाना खाएर चाहिँ आइसकेको छु। अनि आज यो जुन डाँडा देखिन लाग्छ क्या, यो डाँडाको चाहिँ यतापट्टि चाहिँ म क्याम्प लगाएर चाहिँ बस्ने छु। अनि जुन पानी छ नि, सुमसुमे पानी पर्दैछ क्या। अनि मेरो ट्याङ्क चाहिँ वाटरप्रुफ हो हुन त, अब हेरौँ न आज वाटरप्रुफ नि चेक हुन्छ सबै चिज।